सम्पूर्णमा हरिओम। जीवन विज्ञानद्वारा सञ्चालित यस साधक संवाद कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा साधक मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म आशियाना खनाल। अध्यात्मको सारमा सार मिलाउँदै आफू, आफ्नो समाज, राष्ट्रिय र मानव जगतका सम्पूर्ण आयामहरूलाई स्वस्थ बनाउने उद्देश्यसहित अघि बढ्नुहुने हाम्रा जीवन विज्ञानका साधकहरूको स्व अनुभव साझा पार्ने मञ्चको रूपमा यस कार्यक्रमलाई तयार पारिएको छ, जहाँ तपाईँले दुई साधकहरू बीचको यथार्थपरक भोगाई, अनुभव र समृद्ध जीवनको महासूत्रको विषयको बारेमा जान्नुहुनेछ।
डाक्टर आरती चन्द रेग्मी, बागमती प्रदेश, तोखा 6, धापसी, नेपाल। उहाँको जन्म 2036 सालमा भएको थियो। उहाँ अमृतम गमय आदि ENT care प्रालीको निर्देशक हुनुहुन्छ। उहाँले डालियन मेडिकल युनिभर्सिटीबाट MBBS गर्नुभएको थियो। उहाँले मेटर्निटी हस्पिटलमा मेडिकल अफिसर भएर समेत काम गर्नुभएको थियो। हाल उहाँ जीवन विज्ञानको कुशल प्रशिक्षक हुनुहुन्छ। उहाँले विगत 2 वर्षदेखि जीवन विज्ञानमा जोडिएर सेवा पुर्याइरहनु भएको छ। अध्यात्म विज्ञान र भौतिक विज्ञान बीचको खाली ठाउँ भर्नु नै उहाँको जीवनको मुख्य ध्येय हो। बिन्दा आचार्य, बागमती प्रदेश, कौशलटार, भक्तपुर, नेपाल। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र अन्तर्गत निर्देशकको पदमा कार्यरत हुनुहुन्छ। निजामती सेवामा उहाँको 25 वर्षको अनुभव रहेको छ। योग र ध्यानको अब्बल प्रशिक्षक बन्ने उहाँको मुख्य ध्येय रहेको छ। उहाँ जीवन विज्ञानमा विगत 7 वर्षदेखि जोडिएर प्रशिक्षक बनी निरन्तर सेवा समेत गरिरहनु भएको छ। नाच्ने, लेख्ने, अध्ययन गर्ने र घुम्ने उहाँको मुख्य रुचिको विषय रहेको छ।
आजका हाम्रा अतिथिहरूको बारेमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अब उहाँहरूको अनुभव यात्रालाई हेर्ने, सुन्ने, जान्ने र बुझ्नेछौँ।
भेटेर कुराकानी गर्न एकदम मन लागिरहेको थियो। यो अवसर हामीलाई जीवन विज्ञानले जुराइदियो। जीवन विज्ञानको यो साधक संवाद भन्ने कार्यक्रममा यो सुन्दर साँझमा, यो शीतल शीतल मौसममा, यस्तो फुल बिरुवाहरूको माझमा बसेर डाक्टर साहबसँग कुरा गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ।
जीवन विज्ञानको यो साधक संवादमा यो सौभाग्य हामीले पायौँ, यो अवसर, यसको लागि धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब डाक्टर साहब एउटा चिकित्साको एउटा विद्यार्थी, एउटा मेडिकल अफिसर पनि हुनुहुन्छ। डाक्टर साहबले कसरी यो कुरालाई, एउटा अध्यात्म विज्ञानलाई, योग ध्यान प्राणायामलाई र आफ्नो जुन पेसा छ नि चिकित्सकको पेसालाई कसरी संयोजन गरिरहनु भएको छ, अनि अर्को कुरा चाहिँ कसरी दिए समय व्यवस्थापन गरिरहनु भएको छ, डाक्टर साहबको दिनचर्या कसरी बितिरहेछ, मलाई एकदम जान्न मन लागिरहेछ। कसरी म्यानेज गर्नुहुन्छ त्यो ऊर्जालाई, कसरी यहाँले म्यानेज गरिरहनु भएको छ, म छक्क परिरहेको छु।
यो कस्तो रहेछ भने यसमा प्रायोरिटी, हामीले केलाई प्राथमिकता दिने भन्ने कुरा हो है। त्यो कुराले चाहिँ हामीहरूको दिनचर्या अहिले कसरी बितेको छ भने हामी 3 बजे उठ्छौँ र त्यस पछाडि हामी आफ्नो लागि साधना गर्छौँ।
हामी भनेपछि त पुरै परिवारै हो कि क्या हो?
उहाँ पनि प्रोफेसर डाक्टर दीपक रेग्मी, उहाँ पनि अहिले कल्याण मित्र हुनुहुन्छ।
कल्याण मित्र यानि कि जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ।
र हामीहरू आफ्नो साधना सुरु गर्छौँ 3 बजेदेखि र त्यस पछाडिबाट 4:50देखि हामीहरूको 6:30 बजेसम्म हामीहरू साधना अरूको लागि गर्छौँ, ऊर्जा ध्यान हामी गर्छौँ यो प्रयोगशाला, अनलाइन प्रयोगशालाको माध्यमबाट। र त्यस पछाडिबाट त्यो 6:30 बजे सकिने बित्तिकै बच्चाहरूको लागि हामी तयार गर्छौँ, उनीहरूलाई स्कुल पठाउनु पर्यो, खाजासाजा रेडी गरेर 7:30 बजे बस आइसक्छ। त्यतिन्जेल हामीले फटाफट गरेर अनि त्यस पछाडिबाट अनि क्लिनिक जान्छौँ,
अरूको सेवामा, बिरामीको सेवामा,
बिरामीको सेवामा जान्छौँ। र त्यस पछाडि घर आएर साँझको 8:05देखि 9:15सम्म फेरि हामी साँझको सत्सङ्गको प्रयोगशाला फेरि सुरु गर्छौँ। यतिन्जेलसम्ममा पनि दिनैभरि हामीहरूको एउटा त्यो ताजापनमा चाहिँ ह्रास आउँदैन है। यो एक किसिमको भित्रदेखिको ऊर्जा
के होला त्यसको रहस्य भन्दा त अब पक्कै ध्यानै, ऊर्जा ध्यानै होला।
यो चाहिँ हामीहरू यो हाम्रो भाग्य हो कि हामीले चाहिँ एउटा मेडिकल डक्टर भइकन पनि जीवन विज्ञान पायौँ र जीवन विज्ञानको यो साधनाले चाहिँ एउटा कहिले पनि नसकिने, नथाकिने खालको एउटा ऊर्जाको सञ्चार गरिराख्दो रहेछ आफूमा, जुन चाहिँ हामीले प्रत्यक्ष अनुभव गरिरहेको।
भौतिक विज्ञान पढेको मान्छे, आफ्नो पेसामा एक व्यस्त भएको मान्छे कसरी आकर्षित हुनुभयो त, कसरी जीवन विज्ञानमा जोडिनु भयो त, अलिकति जान्न पो मन लाग्यो त मलाई त।
यो सत्यको पथमा आउनुको लागि केही समस्याले नै डोर्याउँदो रहेछ हजुर। अब हाम्रोमा पनि त्यस्तै भयो, जस्तो मुवा बुवालाई सन्चो हुँदैन थियो, अलिकति समस्याले अलि बेसी हामीलाई आक्रान्त जब बनाउँदै गयो, बुवालाई क्यान्सर भयो, आमालाई 24 आवर्स अक्सिजन लगाउनु पर्थ्यो हजुर। यस्तो बेलामा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने डाक्टरी होइन, हामीको मेडिकल फिल्ड पनि कहिलेकाहीँ थाक्दो रहेछ। जति औषधि दिँदा, अक्सिजन दिइराख्दा पनि कहिलेकाहीँ मनभित्रको त्यो एउटा नैराश्यताले हो कि साह्रै कमजोर बनाउँदो रहेछ। र आमालाई जति गर्दा पनि सन्चो नहुँदाखेरि मलाई नेपाली गुरु चाहिएको थियो, नेपाली बोल्ने, जो कि अध्यात्मको आध्यात्मिक गुरु, जसले कि सरल भाषामा मेरो आमालाई पनि बुझाउन सक्ने र त्यो आध्यात्मिक खुराकहरू दिन सक्ने गुरु मलाई चाहिएको थियो।
आध्यात्मिक गुरु।
यही गर्दाखेरि मैले युट्युबमा गुरुको यति सरल वाणीहरू मैले सुने, त्यसबाट प्रभावित भएँ म। र त्यस पछाडि मैले जीवन विज्ञानमा सम्पर्क गरेँ र गुरुको त्यो सरल वाणीबाट हामी प्रभावित भयौँ एकदमै। रमेश गुरुदेवको त्यो आवाजले मैले चाहिँ आमालाई यहाँ ल्याउन सक्ने अवस्था थिएन, किनकि अक्सिजनको कारणले गर्दा। अनि गुरुदेवहरूले के मर्जी भयो भन्दा, तपाईँहरू किन आत्तिनुहुन्छ, हामी त्यहीँ आउँछौँ आमाको लागि भने पछाडि यो कुराले, यो शब्द मात्रैले मेरो आमाकोमा आशाको ज्योति पलायो। आमाको अनुहारमा एउटा खुसियाली मैले देखेँ। त्यो दिनबाट चाहिँ हाम्रो घरमा गुरुदेवहरूको प्रवचन सुन्न थालियो। आमालाई त्यो जतिखेर पनि सुन्न मन लाग्ने, सहज। त्यसपछि जीवनमा अलिकति रूपान्तरण हुँदै हुँदै आयो।
उहाँले त्यो जुन बिरामी अवस्थामा हुनुहुन्थ्यो त्यस पछाडि एकदम सहज महसुस गर्नुभयो।
एकदमै हजुर, किनकि कतिपय कुराहरू हामीले त्यो बाणीबाट पनि जीवनमा धेरै परिवर्तन गर्न सक्दो रहेछौँ। जीवनमा परिवर्तन हुँदै आयो।
त्यो बाणी मात्रै पनि होइन होला डाक्टर साहब, त्यो बाणीमा हाम्रा जुन जे समस्यामा हामी गुज्रिरहेका थियौँ त्यो समस्यालाई समाधान गर्ने वा राहत प्रदान गर्ने त्यो एक प्रकारको गुणले भरिएको बाणी हो कि क्या हो जस्तो पनि लाग्छ।
कस्तो भने हामी भित्र दबिएर बसेका प्रश्नहरू जुन हामीलाई भित्रभित्रै दबाएर त्यसले कुण्ठा पैदा गरिरहेको हुन्छ नि, त्यो कुण्ठालाई खोल्ने खालका जवाफहरू हामी गुरुदेवका बाणीहरूबाट पाउँछौँ होइन। त्यो सँगसँगै अनि बिस्तारै जीवन अगाडि बढ्दै गयो। तर प्रकृतिको नियम, मृत्यु अकाट्य सत्य हो। त्यो मृत्युको शय्यामा पुग्दाखेरि पनि गुरुदेवहरूको कस्तो हुँदो रहेछ भने जीवन जिउने सरल कला पनि हामीले पाउँदो रहेछौँ भने त्यो क्षण मृत्युको पर्खाइमा बस्दाखेरिको त्यो एकदमै गाह्रो क्षणमा पनि गुरुदेवको त्यो सद्वचनले आमा बुवाहरूको त्यो मृत्युलाई पनि अमृतमय बनाइदिनु भयो, त्यो सहज तरिकाको मृत्यु। र त्यस पछाडिको साथ र बुवा आमाको अभाव पछाडिको जुन छटपटी, त्यस पछाडिबाट चाहिँ म जीवन विज्ञानमा त्यो छटपटीको कारण आइपुगेँ। र म त आफ्नो पोस्ट ग्रेजुएसनको लागि म तयार गरिरहेको थिएँ र मेरो पोस्ट ग्रेजुएसन मैले यहाँबाट सुरु गरेँ जस्तो लाग्छ मलाई। मेरो 3 हप्ता, मेरो 3 वर्षको जुन पोस्ट ग्रेजुएसनको तयारी थियो त्यो मेरो यहाँबाट सुरु भयो। र मैले जीवनमा
त्योभन्दा पनि यहाँले यहाँ चाहिँ केही छ, यो चाहिँ महत्त्वपूर्ण रहेछ जीवनमा भनेको जस्तो अनुभव गर्नुभयो।
एकदमै हजुर, कस्तो भयो भने हामी त एउटा फिजिकल वर्ल्ड मात्रै थाहा पाएको डक्टर, हामीले यो शरीरको बारेमा पढ्यौँ, यो शरीरमा भएका अङ्ग प्रत्यङ्गको बारेमा पढ्यौँ, नस नाडीहरूको बारेमा कसरी व्यवस्थापन भएको छ, सेलदेखि लिएर हरेक बडीको सिस्टमहरूको बारेमा पढ्यौँ। तर यही मात्रै होइन रहेछ हाम्रो जीवन, योभन्दा भित्र एउटा अर्कै संसार रहेछ,
अनुभूतिजन्य संसार।
अनुभूतिजन्य। यो त कस्तो रहेछ भने एउटा गाडी, त्यो गाडी पुरै सजी सजावट छ अरे बाहिरबाट, तर त्यसको त्यो ड्राइभर ठिक हालतमा छैन भने जतिसुकै राम्रो गाडी भए पनि एउटा समय आएपछि त्यो के हुन थाल्छ, बिस्तारै त्यो आफै बिग्रिन थाल्छ, त्यसमा समस्याहरू देखा पर्न थाल्छन्। तर एउटा राम्रो ड्राइभर छ भने त्यो गाडीलाई उसले गन्तव्यसम्म पुर्याउँछ। र त्यस्तो रहेछ त्यो भित्रको चेतना, त्यो भित्रको भावना, जुन कि हामीलाई मेडिकल फिल्डमा पढाइँदैन होइन, तर त्यो कुरा पनि जीवन विज्ञानमा आएर आफूभित्रको संसारको बारेमा जान्न पाइयो। र हामीले मन, भावना र चेतना यो तिनटै तहबाट आफूलाई कसरी हामीले स्वस्थ बनाउनुपर्छ भन्ने कुरा जुन WHOबाट त चारवटा तह थियो, आयाम थियो, फिजिकल वर्ल्ड त थाहा थियो हामीलाई,
मनसम्म पनि अलिअलि मनोविज्ञानसम्म पनि पुगेको छ, तर त्योभन्दा भित्री भावना र चेतनाको तहमा चाहिँ पुग्न सकेको छैन बाहिरी चिकित्सा विज्ञान वा भौतिक विज्ञान
मनोविज्ञानसम्म पनि पुगेको छ, तर भाव छैन। तर एक्ज्याक्टली, तर फेरि समस्या कस्तो छ भने 90% समस्या चाहिँ मनभित्रबाटै छ होइन।
मनको कारणले हुन्छ।
बाहिरबाट ठिकठाक छ, कस्तो छ तपाईँलाई ठिक छ, तर उहाँहरूसँग यति धेरै फाइल हुन्छ, म यहाँ गएँ त्यहाँ गएँ तर सबै रिपोर्ट ठिक छ, तर पनि म सन्चो छैन,
औषधिले पनि काम गरिरहेको छैन होइन?
काम गरिरहेको, जुन कि मैले प्रत्यक्ष हामीले पनि अनुभव गऱ्यौँ। त्यस पछाडिबाट यो मन र मनमा आउने जुन भावहरू छ त्यसलाई त्यो सँगसँगै चेतनासम्म यदि हामीले विकास गर्न सक्यौँ भने हामी पूर्ण रूपमा स्वस्थ हुँदो रहेछौँ भन्ने कुरा चाहिँ यहाँबाट सिक्यौँ। यो हाम्रो ठुलो सौभाग्य।
र अब यो चाहिँ मेरो कुरा भयो होइन हजुर। अब हजुरको बारेमा हामीलाई केही जान्नु छ, आफ्नो बारेमा हजुरले पनि अलिकति, हजुर पनि श्रम मन्त्रालयको निर्देशक हो बक्सिन्छ होइन, त्यो अनुसारले हजुरको पनि दिनचर्या कसरी बितेको छ, साथै हजुर पनि एउटा सरकारी कर्मचारी, हजुर कसरी अध्यात्मसम्म आइपुग्छ्यो होइन, हजुरको यो पनि एउटा हामीलाई जान्ने अति उत्सुकता छ।
वास्तवमै समस्याले नै मान्छेलाई समाधानतर्फ उन्मुख गर्दो रहेछ। समाधान खोज्ने क्रममा त्यस्ता समाधान दिने संस्थाहरूमा जोडिदिँदो रहेछ क्या। मेरो पनि अनुभव त्यस्तै छ। सबै कुरा ठिकठाक हुँदाहुँदै पनि मैले केही एकदम आफूलाई समस्याग्रस्त अवस्थामा पाएको थिएँ, तर त्यसलाई अनुभव पनि गरेँ, यो समस्याबाट मलाई निकाल्नुपर्छ। शारीरिक समस्या, मानसिक समस्या, जस्तै अलिकति खुसी नहुने, त्यति मानिसहरूसँग घुलमिल नहुने, अनि त्यति चित्त नबुझ्ने केही कुरामा पनि अलिकति प्रतिक्रिया जनाउनु पर्ने अथवा त्यो वर्तमान अवस्थाप्रति एग्री नहुने क्या, त्यस्तो खालको एक प्रकारको समस्या थियो मलाई। अनि मलाई त्यो बोध पनि भयो, अरे यो त अलिकता मलाई योबाट बाहिर निस्किनुपर्छ भनेको जस्तो अनुभव भइसकेपछि म आध्यात्मिक प्रवचनहरू सुन्न थालेँ। करिब यो 7-8 वर्ष अगाडिको कुरा हो, धेरै अगाडि पनि होइन, 7-8 वर्ष अगाडिको कुरा हो। त्यो सुन्ने क्रममा मैले गुरुदेव काहीँ केही जीवन विज्ञान वा गुरुदेवहरू काहीँ केही चिनेको होइन, युट्युबमा यसो हेर्ने क्रममा नेपाली गुरु, अघि यहाँले भनेको जस्तै एकदम नेपाली गुरुले बोलिरहनु भएको छ। अर्को जे बोलिरहनु भएको छ ती त यो यति चित्तबुद्धा छन् कि आप्त बाणी के, यो आत्मामै छुने खालका के ती बाणीहरू। अरू सामान्य बाणीहरू कानसम्म आउँथे होला, मनसम्म आउँथे होला, तर ती बाणीहरू त भावनालाई पनि छेडेर भित्रै क्या आफ्नो एउटा भित्र गहिरो ठाउँमा चुम्बकले जस्तो पो तानिरहेको छ त्यसले। अनि त्यो कस्तो खालको छ भने मलाई समाधान दिने खालको छ क्या। मलाई जे जे प्रश्नहरू थिए म भित्र, जे जे समस्या थिए तिनलाई चाहिँ नि तीबाट तिनलाई चाहिँ छ्याङ्ग बनाइदिने, स्पष्ट बनाइदिने र तिनलाई समाधान गर्ने खालका पाएँ। पाएपछि म आफै खोज्दै आएको, मलाई कसैले यहाँ यस्तो छ, आज यहाँ जाऊ उहाँ जाऊ, तिमीलाई यस्तो समस्या छ, तिमीलाई यस्तो यो गर्नुपर्छ भने कसैले पनि भनेको पनि होइन र थाहा पनि थिएन अरूलाई यस्तो खालको समस्या छ भन्ने। त्यस्तो गम्भीर प्रकारको चाहिँ होइन है, फेरि त्यस्तो गम्भीर प्रकारको चाहिँ होइन, सामान्य प्रकारको, तर जस एउटा नर्मल मान्छे जस्तो हुनुपर्ने त्यस्तो चाहिँ नहुने कि। अनि म आफै खोज्दै आएको थिएँ। आएपछि अनि यहाँ त्यति बेला ध्यान विज्ञान भन्ने 3 दिनको कार्यक्रम, चक्र विज्ञान लगायतको कार्यक्रमहरू चाहिँ पुरै सेड्युलमा थियो। अनि म 3 दिनको ध्यान विज्ञान कार्यक्रम अनि त्यो 1 दिनको तनाव विसर्जन कार्यक्रममा बसेँ। जब ध्यानमा त्यहाँ बसेको धेरै पनि भएको छैन, 2 दिन 3 दिनमा यहाँले अघि भन्नुभएको थियो नि, आफूभित्रको अर्कै संसार, अनुभूतिजन्य संसार, त्यो शान्ति, खुसी, आनन्द, ढुक्कपनाले भरिएको एउटा अर्कै क्या भित्र एउटा मिठास रसले भरिएको संसार, त्यो छोटो समयमा त्यो अनुभव गर्ने मौका पाएँ मैले। वास्तवमा अत्यन्त आफूलाई सौभाग्य
त्यस पछाडिबाट चाहिँ जीवनमा कतिको परिवर्तन आयो जब अध्यात्म र आफ्नो जीवनशैली जब एकमुष्ट हुन थाल्यो, के परिवर्तन पाउनुभयो?
के भन्ने हो, त्यो भनेर व्यक्त गर्न सकिँदैन। धेरै जसरी एउटा आकाश र जमिनमा फरक छ, एउटा जमिन र आकाशमा फरक छ, त्यति धेरै परिवर्तन। जसरी एउटा पानीको एउटा सानो कुवा र महासागरमा फरक छ, त्यस्तै परिवर्तन मैले अनुभव गरेको छु। जस्तो रूपमा मैले संसारलाई हेर्ने दृष्टिकोण थियो त्यो पुरै बदलियो। जस्तो मैले बाह्य संसारहरूप्रति मेरो धारणा राख्दथेँ अथवा मेरो असहमति थियो नि, त्यो चाहिँ आफैतर्फ सबै कुराहरू आफैतर्फ फर्कियो। यो अध्यात्म साधनाले म आफूलाई अध्यात्मको विद्यार्थी, योग ध्यानको साधक भन्न रुचाउँछु र म पनि जीवन विज्ञानको कल्याण मित्र हुँ। करिब 7 वर्षदेखि यो हरेक दिन बिहान हामी ब्रह्म मुहुर्तमा उठ्छौँ, आफ्ना लागि साधना गर्छौँ। अब आफ्ना लागि मात्रै होइन, यो थोरै जानेको आफूले पाएको अनुभव, त्यो खुसी, त्यो शान्ति, त्यो ऊर्जा चाहिँ अरूलाई पनि थोरै बाँडौँ, अरूलाई पनि यस विषयमा जानकारी दिउँ भन्ने उद्देश्यले। यो होइन कि हामीले सबै कुरा प्राप्त गरिसकेका छौँ, हामी यसमा चाहिँ सिद्ध हस्त हौँ भनेर होइन, थोरै भए पनि त्यो खुसी, शान्ति र आनन्दलाई अरूलाई पनि बाँडौँ भन्ने उद्देश्यले हामी प्रशिक्षकको काम पनि गर्छौँ। तनाव विसर्जन कार्यक्रम गर्छौँ एक दिनको, खुसी विज्ञान कार्यक्रम गर्छौँ एक दिनको, विभिन्न देशको विभिन्न ठाउँमा गएर, सङ्घ संस्थामा गएर। र यहाँले जुन सोध्नु भएको थियो सुरुमा, वास्तवमा समस्याले नै यहाँ डोर्याएर ल्याएको थियो। मैले अब यो कस्तो भइरहेको छ भनेर भन्नुभन्दा म जुन समस्यामा थिएँ, म अहिले यतिसम्म चाहिँ भन्न सक्छु कि म मेरो समस्याबाट पूर्ण मुक्त भएको छु, पूर्ण मुक्त भएको छु। मलाई त्यो एकदम अनुभव भइरहेको छ। अब मलाई लाग्छ म जुन पहिला जेमा थिएँ त्यसमा अब म कहिले पनि फर्कन्न। अब मेरो यात्रा चाहिँ अगाडि बढ्छ र मैले जे जानेको छु मैले अरूलाई पनि बाँड्ने यो प्रेरणा, अन्तःप्रेरणा श्रद्धेय गुरुदेवबाट पाएको छु। किनभने गुरुदेवले जुन 3-4 दशक जुन गहिरो साधना गरेर जुन ज्ञान पाइसकेको छ, जुन ज्ञानको चाहिँ प्रयोगात्मक अभ्यासद्वारा मानिसहरूले अहिले भोगेका समस्याहरू, तनावहरू, उल्झनहरू, विभिन्न दुविधाहरू, विभिन्न ती समस्याबाट मुक्त हुन सक्ने विधि र उपाय जुन प्रदान गर्नुभएको छ, त्यसलाई म त्यसबाट मुक्त भएँ, जसको कारणले मैले जीवन पाएँ भने अब मेरो सारा जीवन चाहिँ म त्यसैलाई अर्पण गर्नको लागि तयार छु। किनभने मैले जस्तो अरूले भोग्नु नपरोस् भन्नेमा मलाई एकदम थोरै त्यो प्रेरणा गुरुदेवबाट प्राप्त भइरहेको छ। र मेरो ब्यालेन्सको यो कसरी कामलाई ब्यालेन्स गर्छु भनेर भन्ने पनि यहाँको जिज्ञासा थियो। यहाँ जस्तै म पनि कामकाजी हुँ। म नेपाल सरकारको यो व्यावसायिक तथा सिप विकास प्रतिष्ठानमा निर्देशकको रूपमा काम गर्छु। बिहानै उठ्छौँ हामी, वास्तवमा प्राथमिकता दियो र यो कुरा चाहिँ सही हो भन्ने जब एउटा लाग्दछ, जब त्यो विषयप्रति हामीलाई एकदम गहिरो सुनिश्चितता प्राप्त हुन्छ नि, त्यसले समय सबै आफै म्यानेज हुँदो रहेछ, त्यसले ऊर्जा पनि प्रदान गर्दो रहेछ। काहीँ अप्ठ्यारो थिएन। पहिले योग ध्यान नगर्दा बरु मलाई समय व्यवस्थापन गर्न धौधौ थियो, लामो समय धेरै समयमा सुत्ने, धेरै उल्झनहरूमा अल्झिने थियो भने अहिले सुल्झनै सुल्झन छ, समाधानै समाधान छ र प्रशस्त मात्रामा समय छ। यो आफू मात्र साधना गर्ने होइन कि अरूलाई पनि साधनाका लागि प्रेरणा दिने र उनीहरूलाई पनि मद्दत गर्नको लागि हामीसँग प्रशस्त समय छ। सबै कुरा मिल्ने रहेछ, सबै कुरा मिल्ने रहेछ। सबै समस्याको समाधान ऊर्जा ध्यान भनेर गुरुदेवले भन्नुभएको छ। वास्तवमा यो कुरा चाहिँ हो रहेछ भन्ने कुरा मलाई लागिरहेको छ।
हजुरलाई कस्तो लाग्छ, जस्तो हामीले यो जुन ऊर्जा ध्यान यो जुन प्रशिक्षक भएर अगाडि बढिरहेका छौँ हजुर पनि, र आफ्नो सरकारी जुन कर्मचारीहरू हुनुहुन्छ, सरकारी जुन संस्थाहरू जुन ठाउँहरू छ, के हामी अब आफूलाई त हामीले आफ्नो जीवनमा त केही रूपान्तरण भयो नि, र के अरूकोमा पनि हामीले गर्न सक्छौँ, र हजुरले यसको लागि चाहिँ आगामी दिनहरूमा के कस्तो अगाडि बढ्ने भन्ने योजनाहरू छ हजुरको?
अवश्य सकिन्छ, सकिने रहेछ। यो पनि गर्दै जाँदाखेरि थाहा भयो, आफ्नो व्यक्तिगत समस्यालाई समाधान गर्न आएको मान्छे यदि त्यो समस्याबाट माथि उठ्यो, उत्रियो भनेदेखि उसले अरूको पनि समाधान गर्न सक्ने रहेछ। र अर्को कुरा चाहिँ जसले भोगेको छ नि, जुन भोगेर पाएको जुन ज्ञान छ र त्यो जुन त्योबाट आफूलाई माथि उठाएको छ, उतारेको छ, उसले अरूलाई मद्दत गर्न सक्छ वास्तवमा। त्यसले गर्दाखेरि हामीले जहाँ पनि गर्न सक्छौँ, आफ्नो घर परिवारमा, आफ्नो वरिपरिको समुदाय समाजमा। यो होइन कि अध्यात्मले त के भन्छ भने तिमी आफू मात्रै खुसी भएर भएन नि, तिमी आफू मात्रै स्वस्थ भएर भएन नि त, तिमी त यो समाजको अङ्ग हौ, सदस्य हौ, त्यस कारणले तिमीले अरूलाई पनि मद्दत गर्नुपर्छ। मैले मात्रै भोजन खाएर भएन नि, मेरो वरिपरिको समाजले सबैले पनि त्यो भोजनको आनन्द लिनुपर्छ। भने यस्तै ध्यान, मैले मात्रै ध्यान गरेर भएन नि त, वास्तवमा हाम्रो एउटा कर्तव्य पनि बन्छ। र सँगसँगै मलाई के लाग्छ भनेदेखि गुरुले जुन हामीलाई ज्ञान प्रदान गर्नुभयो, जुन विधि प्रदान गर्नुभयो, जुन प्रेरणा प्रदान गर्नुभयो, त्यो प्रेरणालाई गुरुको ऋण, गुरु ऋणलाई कहिले तिरेर सकिँदैन। विभिन्न 5 प्रकारको ऋण भन्छ, सनातनले विश्वास गर्छ। त गुरुको ऋण तिर्ने भनेको सबैभन्दा बेस्ट उपाय भनेको गुरुको ज्ञानलाई, गुरुको विधिलाई अरू मानिसहरूमाझ पुर्याउने र उनीहरूलाई आफ्नो जुन समस्याबाट त्योबाट मुक्त गर्नको लागि मद्दत गर्ने। तर उसको आफ्नो आफ्नो इच्छा शक्ति चाहिँ हुनुपर्छ, त्यसमा उसको कमिटमेन्ट हुनुपर्छ, उसलाई त्योबाट निस्किन सक्ने उसको भित्रको एउटा त्यो चाहना चाहिँ हुनुपर्छ। बस हाम्रो काम त मद्दत गर्ने हो। हामीले जहाँ पनि कार्यालयमा पनि गर्न सक्छौँ, कार्यालयका विभिन्न कार्यक्रमहरूमा गर्न सक्छौँ। चाहना भयो भने केहीले पनि रोक्दैन। उही भनिन्छ नि, खाने मुखलाई जुगाले छेक्न सक्दैन भनेको जस्तो, जहाँ पनि यसलाई गर्न सकिन्छ। र अर्को चाहिँ ध्यान भनेको कुरा त अप्ठ्यारो कुरा होइन नि, सहज हो। यो एकदम सजिलो बनाउने कुरा हो, मान्छेलाई सरल बनाउने कुरा हो, मान्छेलाई सहज बनाउने कुरा हो। त्यसले गर्दा यो जहाँ पनि अप्लाई गर्न सकिन्छ। यो अप्लाइड साइन्स हो यो, मलाई त्यस्तो लाग्छ डाक्टर साहब। यहाँलाई कस्तो लाग्छ? यहाँ अब जस्तो यहाँकामा बिरामी आउँछन्, त्यहाँ बिरामीहरू विभिन्न समस्या लिएर आउँछन्, त्यो बेलामा कहाँ कहाँ कुन सेक्टरमा कहाँनिर चाहिँ यहाँले सँगसँगै आफ्नो पेसा सँगसँगै यसलाई पनि सँगसँगै लैजान सक्ने के सम्भावना देख्नुहुन्छ डाक्टर साहबले?
यो चाहिँ अहिले कस्तो भएको छ भने हामी जसरी आफूलाई पहिला आफूले गऱ्यौँ त्यो आफूमा प्रयोगात्मक रूपमा भइसकेपछि यो अरूलाई गर्न पनि सहज हुँदो रहेछ। जस्तो मैले चाहिँ मेरो आफ्नो परिवारमा जुन प्रेम भाव हामीले पायौँ जीवन विज्ञानबाट, त्यो प्रेम भावले हामीलाई जस्तो सङ्कटमा पनि एउटा हामीहरूको संयुक्त रूपमा अगाडि बढ्न मद्दत गर्यो। सङ्कट त आउँछ, जीवन हो, सङ्घर्ष त छ, तर सङ्घर्षमा यदि हामीभित्रको निस्वार्थ प्रेम छ भने त्यसलाई सहज बनाइदिँदो रहेछ। त्यो ज्ञान पनि हामीलाई जीवन विज्ञानले नै दियो। आफूपछि आफ्नो परिवार, परिवारपछि आफ्नो छरछिमेक र समग्र देश नै। र यो सिलसिलामा म आफै पनि माइग्रेनको बिरामी थिएँ हजुर। मैले सौर्यकान्ति ध्यान विधि जीवन विज्ञानबाट म गर्ने गर्थेँ हजुर है, र जीवन उमङ्ग ध्यान विधि यो यसले मेरो युट्युबबाट, अनि यो दुइटै गर्दाखेरि मेरो माइग्रेन सन्चो भएको थियो।
युट्युबबाट गर्नुहुन्थ्यो डाक्टर साहब?
अनि त्यो सन्चो हुँदाखेरि पनि मलाई कस्तो फिल हुन्थ्यो भने मैले यति मात्रै कुरा मैले सन्चो पारेको छु भने यो कुरा मैले किन अरूलाई नभन्ने भनेर त्यो मलाई उत्सुकता हुन्थ्यो। त्यो मैले टिकटकको माध्यमबाट पनि साथीहरूलाई आफूले जाने कुरा पहिला सुरु गरेँ। तर जब मेरो बुवा मुवा पछाडि स्वर्ग पछाडि चाहिँ मैले जीवन विज्ञानमा आएर प्रशिक्षक भइसके पछाडि त झन् मेरो बाटो खुल्यो।
टिकटकको माध्यमद्वारा धेरै मानिसहरूको माझमा पुग्नु भएको थियो डाक्टर साहब।
त्यो पनि जीवन विज्ञानकै माध्यमबाट हो। जीवन विज्ञानको त्यो आफूले पाएको जुन स्वास्थ्य थियो मेरो, म माइग्रेनबाट जब मुक्त भएँ मलाई कस्तो लाग्यो भने म जस्तै माइग्रेनबाट पीडितहरूलाई चाहिँ मैले कमसेकम सौर्यकान्ति ध्यान विधिबाट म जुन सन्चो भएँ तपाईँहरूलाई पनि हुनसक्छ भनेर त्यहाँबाट मैले स्टार्ट गरेको हजुर होइन। त्यो चाहिँ भएको थियो। अनि अर्को कुरा हामीले आउने बिरामीहरूलाई चाहिँ के गर्छौँ भने यसरी नै हजुर उहाँहरूको एउटा समस्या हुन्छ, कसैले यसरी नै टाउको दुख्यो भनेर आउनुहुन्छ, कसैले निन्द्रा लागेन भनेर आउनुहुन्छ, कसैले चाहिँ एकदमै उदासीनता आयो, मलाई एकदमै केही गर्नै मन लाग्दैन, मलाई शरीरमा कुनै ऊर्जै छैन, जीवन एकदमै निराशातिर अगाडि बढिरहेको छ, यस्तो खालका थुप्रै समस्याहरू लिएर आउनुहुन्छ। अनि धेरै सबै चेक पनि गराइसक्यो, सबै पनि ठिक छ भन्नुहुन्छ। केही न केही समस्या छ, जुन समस्या कता छ, मनको तहमा छ, भावनाको तहमा छ र चेतनाको तहमा छ। त्यहाँ पनि अब जीवन विज्ञानबाट सिकेको ज्ञान हामी उहाँहरूलाई सिकाउँछौँ। उहाँहरूको समस्या अनुसारको विधि हामी उहाँहरूमा प्रयोग गर्छौँ।
यता मेडिसिन पनि दिनुहुन्छ अथवा यता ट्रिटमेन्टको पनि गर्नुहुन्छ, अनि यता पनि गर्नुहुन्छ कि कसरी? पहिला चाहिँ के गर्नुहुन्छ, कसरी?
जस्तो सबभन्दा पहिला त उहाँहरूलाई हामी एउटा आउने बित्तिकै एउटा सद्भावले उहाँहरूसँग पेस आउँछौँ। त्यो पनि एउटा ठुलो कुरा। उहाँहरूलाई हामी समय दिन्छौँ, पुरै समय, उहाँहरूले पनि आफ्नो कुरा राख्न सक्ने र उहाँहरूको कुरा हामी पुरा सुन्छौँ पनि। त्यसले के हुँदो रहेछ भने पहिला आफ्नो भित्रको समस्या त पहिला जाहेर गर्ने ठाउँ चाहियो नि होइन, त्यो पनि त एउटा सबैभन्दा ठुलो कुरा रहेछ।
सुनिदिँदाखेरि पनि धेरै कुरा उनीहरूलाई रिलिफ हुने रहेछ।
त्यस पछाडि त्यो समस्या अनुसारको यदि समस्या शरीरमै छ भने त्यो अनुसारको ट्रिटमेन्टको लागि हामी अगाडि बढ्नै पर्छ। त्यति बेला हामीले औषधि दिने कि अथवा सर्जरी गर्ने अथवा अपरेसनहरू गर्नुपर्छ, त्यो पनि हामी गर्छौँ, त्यो नकार्नु मिल्दैन। र त्यो सँगसँगै यदि यो सबै कुराहरू पनि ठिक छ उहाँहरूको, तर पनि समस्या छ भने त्यो त बाहिरबाट देखिँदैन, त्यो त जे गुज्रिरहेछ भित्र छ। श्वासको माध्यमबाट उहाँहरूलाई प्रेजेन्टमा कनेक्ट गर्ने काम गर्छौँ, त्यो भावनालाई शुद्ध गर्ने हामीहरूको श्वास प्रश्वासको विधिले गराउँछ। थाहा थिएन हजुर हिजोसम्म, तर जब थाहा पाइयो यो मनको पनि हामी उपचार गर्न सक्दो रहेछौँ भित्रबाटै, आफूभित्रको ऊर्जालाई जगाएर, आफूभित्रको त्यो सातैवटा चक्रमा ऊर्जा भर्दा योग, ब्रिदिङ टेक्निक र ध्यान, यो तिनटैको जब हामीभित्र उपचार हुन थाल्छ, हामीहरूको यसको प्र्याक्टिस गर्न थाल्छौँ, निरोगी हुन सुरु भइहाल्छ। र यसमा हाम्रो थुप्रै अनुभवहरू छ। कतिजना साथीहरू 8-9 महिनादेखि कोभिड पछाडि ननिदाएका मित्रहरू अहिले मजाले निदाउन सक्नु हुनुभएको छ।
त्यो बेलुकाको साधनाले होला, ओमकार दिव्य ओमकार।
बेलुकाको र बिहान दुवै हजुर, हजुर बेलुकाको ओमकार साधनाले। अनि त्यस पछाडि कतिजनाहरू जुन डिप्रेसन एन्जाइटीमा गइसक्नुभएका साथीहरू अहिले हाँस्न थाल्नुभएको छ र कतिजना चाहिँ साथीहरू यहाँ आएर प्रशिक्षक पनि भइसक्नुभयो। र यो सम्झिँदाखेरि एकदमै खुसी लाग्छ हजुर। यो चाहिँ कुनै न कुनै मान सम्मान, कुनै धन सम्पत्तिसम्म यो कम्पेयरै गर्न मिल्दैन। यो आत्मसन्तुष्टि र आफू खुसी हुँदा र अरूको खुसीको माध्यम बन्न पाउँदा यो जीवनमा एउटा अद्भुत अनुभूति हुँदो रहेछ।
जस्तो आफूले जुन योग ध्यानको साधनाबाट, अध्यात्मको जुन सत्सङ्गहरूबाट जुन कुरा प्राप्त भयो त्यो चिज अरूलाई पनि बाँड्न, सिकाउन, अरूलाई सहयोग गर्न, मद्दत गर्न हामीले एकदमै कहाँ कहाँ एकदम फरकै कुरा, अलि ठुलै कुरा केही फलाङ्गै मार्नुपर्छ भन्ने चाहिँ होइन रहेछ, होइन डाक्टर साहब? मेरो वरिपरि भएको ठाउँहरूमा जहाँ धेरै मानिसहरू भेला हुन्छन् त्यस्तो ठाउँमा विद्यालय हुनसक्छ, सहकारी हुनसक्छ, कलेज हुनसक्छ, विभिन्न सङ्घ संस्था हुनसक्छ, त्यस्तो ठाउँमा गएर हामीले यो विधिहरू लाई प्रयोग गर्न सक्ने रहेछौँ। मैले पनि के गरेको छु भने म जुन कार्यालयमा काम गर्छु त्यहाँ चाहिँ विदेश पठाउने हामी गभर्मेन्टदेखि गभर्मेन्टको जुन एग्रिमेन्ट अन्तर्गत G2G भनिन्छ त्यो अन्तर्गत कोरिया पठाउँछौँ हामी नेपाली युवाहरूलाई, खास गरी 18 वर्षदेखि 40 वर्ष मुनिको युवाहरू, र उनीहरूमा एकदमै मानसिक समस्या देखिएको छ, सबैभन्दा धेरै नेपालीलाई देखिएको छ। अनि म चाहिँ त्यो मेरो जुन प्रतिष्ठानमा म मनोविज्ञान र तनाव व्यवस्थापनको क्लास लिन्छु उनीहरूलाई। त्यो लिँदाखेरि मलाई के एउटा कुरा लाग्यो भनेदेखि अब यो सैद्धान्तिक ज्ञानले र यो बौद्धिक विलासले मानिसहरूको भित्र गाडिएको तनाव चाहिँ निस्केर जाँदैन, सकारात्मक सोच बन्दैन। पावर पोइन्ट प्रेजेन्टेसन गरेर मान्छेको सकारात्मक सोच बन्छ जस्तो मलाई चाहिँ लागेन, किनभने हामीले यो सैद्धान्तिक ज्ञान दिने कुरा चाहिँ पचासौँ वर्षदेखि अभ्यास गरिरहेका छौँ अथवा अभ्यास त गरिरहेका छौँ, त्यसले खासै नतिजा त दिएको पाएनौँ नि त। त्यसले गर्दाखेरि प्रयोगात्मक अभ्यास चाहिँ गराउनु पर्ने रहेछ भनेर त्यो क्लासको दौरानमा यहाँ जीवन विज्ञानले दिएका टेक्निक्सहरू छन् नि हामीलाई, ताली बजाउने, हाँस्ने, नाच्ने, प्राणायाम गर्ने, बीज प्राणायाम, नमस्कार प्राणायाम, यो विभिन्न अभ्यासहरू मैले गराउने गरेको छु। र अहिले जहाँ जुन कार्यालयहरूमा एउटा रिसोर्स पर्सनको रूपमा मलाई म तालिम केन्द्रको निर्देशक पनि भएको नाताले क्लास लिन बोलाउनुहुन्छ, म त्यहाँ उहाँहरूलाई भन्छु मेरो कक्षा आधा चाहिँ प्रयोगात्मक हुन्छ है। जीवन विज्ञान यस्तो आध्यात्मिक संस्था छ, त्यसले यसरी यस्ता धेरै प्रकारका विधिहरू सबैलाई मिल्ने खालका, किशोरदेखि बच्चादेखि वृद्धसम्म, पैतालादेखि शिरसम्म भन्ने मैले एउटा नारा पनि मलाई मनपर्छ क्या, सबैतिर सबैलाई मिल्ने खालको, सबैले गर्न सक्ने खालका विधिहरू छन् र यहाँ प्रयोगात्मक अभ्यास गराउँछौँ है भनेर मैले प्रयोगात्मक अभ्यास गराउँछु त्यहाँ।
जीवन विज्ञानबाट जुन पाएको यो जुन ज्ञान छ हजुरको यो सरकारी सेक्टरमा, यसलाई चाहिँ अब हजुरको फ्युचर प्लान के छ? कसरी आफूले पाएको यो जुन आनन्द यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउने, हजुरले के सोच्नु भएको छ यसमा? अगाडिको फ्युचर प्लानिङ हजुरको के छ?
अहिले के भइरहेको छ भने विश्वका ठुल्ठुला संस्थाहरू, विभिन्न देशका सरकारहरूलाई पनि के अनुभव भइरहेको एउटा उनीहरूले रियलाइजेसन गरिरहेका छन् भने वास्तवमा हामीले कतै पनि समाधान देखेका भेटेनौँ, राजनीतिमा पनि भेटेनौँ, प्रशासनमा भेटेनौँ, विभिन्न सोसियोलोजीमा पनि खासै एकदम जरैदेखि कुनै पनि समस्यालाई समाधान गर्ने समाधान छैन यहाँ। चिकित्सा विज्ञानले पनि एकदमै 100% केही कुरा ठिक गर्न नसक्ने रहेछ भनेर कोभिडको जुन अनुभवले पनि बतायो। बताइसकेपछि सबैको एउटा थिङ्क ट्याङ्कहरूको अथवा एउटा नेतृत्व गर्ने जुन व्यक्तिहरू सबैलाई चाहिँ के भइरहेको छ भने होइन यो त अध्यात्मतर्फ पो फर्किनुपर्छ कि क्या हो त, आध्यात्मिक अभ्यासहरूतिर पो जानुपर्छ कि त। हाम्रा पहिला ऋषिमुनिहरूले, सन्त महात्माहरूले जुन कुराहरू भनेका थिए वास्तवमा ती कुरा त एकदमै हामीलाई लागि काम लाग्ने विषय पो रहेछन् त, यी त बिचमा हामीले यिनप्रति व्यवस्था गरेर ओझेलमा पो परेका रहेछन् त भन्ने कुरा जुन हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ नि, अब अध्यात्मभन्दा अर्को समाधान छैन, वास्तवमा सबै कुराको समाधान चाहिँ अध्यात्ममा छ है भन्ने कुराको रियलाइजेसन भएको छ अहिले। यसै अन्तर्गत हाम्रो नेपाल सरकार गृह मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गतका कार्यालय, विभाग कार्यालयहरूमा जुन फर्स्ट आवरमा कार्यालय आउँदा आउँदै सुरुमा हामी बसेर चिया खान्छौँ, गफ गर्छौँ, कहिलेकाहीँ चाहिने पनि गरौँला, कहिले चाहिने नचाहिने गफ पनि गर्छौँ। त्यो बेलामा हामी एकदम फ्रेस बनौँ, एकदम शान्त बनौँ, हामी सरकार, हामी जनताका अभिभावक हौँ, हामी अभिभावक जस्ता बनौँ भनेर त्यो विधि चाहिँ जुन लागू गर्ने भनेर परिपत्र गरेको छ, त्यो विधि चाहिँ हाम्रो श्रद्धेय गुरुदेवहरूले बनाइबक्सिएको हो। त्यो विधि जीवन विज्ञानले बनाएको विधि हो र यसलाई प्रयोग पनि गरिरहेको छ, प्रयोग भइरहेको छ। अब यसलाई त्यहाँ मात्रै होइन, नेपाल सरकारका सबै निकायमा त्यत्तिकै गफ गरेर पनि त बसिन्छ, समय बित्छ, कहिलेकाहीँ कार्यालयको कुरा गरिन्छ, तर यो चाहिँ फेरि कसको लागि, आफ्नो लागि। एउटा कर्मचारी एकदम खुसी भएर काम गरोस्, खुसी भएर काम गर्दाखेरि अनुसन्धानले पनि के बताएको छ भने जो व्यक्ति सकारात्मक र खुसी भएर काम गर्छ त्यो व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य अब्बल हुन्छ भनेको छ। जो व्यक्ति दुखी भएर कर कापले बलजफ्ती राजाको काम कहिले जाला घाम भन्ने उखान छ नि, त्यस्तो हिसाबले कहिले दिन कट्ला अथवा विभिन्न समस्याग्रस्त बनेर काम गर्छ, दुखी भएर र नकारात्मक भएर काम गर्छ, त्यस्तो व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य बिग्रिन्छ भनेको छ। अब जो आफै अस्वस्थ छ, जो आफै खुसी छैन, त्यस्तोले दिएको सेवा कस्तो हुन्छ होला, त्यो आउने सेवाग्राहीलाई गर्ने व्यवहार कस्तो हुन्छ होला, हामी कल्पना गर्न सक्छौँ नि होइन।
त्यसले गर्दा यो राम्रो भइरहेको छैन। सरकारप्रतिको धारणा, नेतृत्वहरूप्रति, कर्मचारीप्रतिको धारणा जनताको पनि राम्रो भइरहेको छैन। वास्तवमा अब सुधार्ने अरू कुनै एउटा आर्थिक प्रोत्साहनले सुध्रिनेवाला छैन, करकाप डरले पनि सुध्रिनेवाला छैन। सुध्रिने उपाय भनेको र आफूलाई एकदम राम्रो पर्फर्मेन्स दिने, सेवाग्राहीलाई सन्तुष्टि दिने, सेवा एकदमै सेवाभावले भरिएर ओतप्रोत भएर काम गर्ने, त्यो गराउने उपाय विधि भनेको अध्यात्ममा छ। त्यो भनेको योगाभ्यास, प्राणायाम, ध्यान र भक्ति र भावना, प्रेम र करुणाले भरिएर सेवा गर्नु नै हो। मलाई के लाग्छ भने अब गृह मन्त्रालय मात्रै होइन, नेपाल सरकारका सबै निकाय, नेपाल सरकार मात्रै होइन, प्राइभेट सेक्टरका सबै निकायहरूमा योगाभ्यास, प्राणायाम, ध्यानलाई र अध्यात्मको सत्सङ्गलाई त्यो निकायको अपरिहार्य अङ्ग बनाउनुपर्छ। कसरी हो? हरेक दिन मिटिङमा हुन्छ कि, एउटा टिफिन टाइममा हुन्छ कि, अथवा ती साथीहरूलाई विभिन्न प्रकारको प्याकेजहरू गराएर मानिलिउँ जीवन विज्ञान वा अरू अन्य कुनै आध्यात्मिक संस्थानमा उनीहरूलाई आबद्ध गराएर हुन्छ कि, गराउनु जरुरी छ। एउटा कुरा के छ भने विभिन्न हामी नेपालीहरू करिब 30-40 लाख वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ। अनि यहाँ विभिन्न हाम्रा विभिन्न सङ्घ संस्थाहरू छन्, सबैले मनोरञ्जनमा ध्यान दिएका छन् कि डाक्टर साहब कसरी हाम्रा कर्मचारीलाई ट्रिट दिने, कसरी उनीहरूलाई नचाउने, डान्स गराउने, खुवाउनेतिर मात्रै छ क्या, रोग बढाइदिने काम मात्रै छ। रोगै नलाग्न दिने, स्वस्थ बनाउने चाहिँ उपाय उहाँहरूले चाहिँ त्यो अवलम्बन गर्नुभएको छैन। सुरुवात भएको छ, फेरि हुँदै नभएको पनि होइन है त, सुरुवात भएको छ। अब सबै निकायले, घर परिवार, सङ्घ संस्था, विद्यालय, कलेज, सबै निकायले योग अथवा योगभित्र हामीले योगाभ्यास, प्राणायाम, ध्यानलाई जीवनको अपरिहार्य अङ्ग बनाउनु जरुरी छ। यो चाहिँ यसरी मात्रै यसलाई हामीले हाम्रो जीवन पद्धति बनाउन सक्छौँ, जहाँ सबै समस्याको समाधान छ। डाक्टर साहबलाई पनि WHOले अथवा पहिला हामीलाई शरीरको रोगलाई मात्रै बढी प्राथमिकता दिइन्थ्यो होइन, अहिले त होइन रहेछ। यो त शरीर त मानिस त विभिन्न आयामले पो बनेको रहेछ त, ती सबै आयामहरूलाई पो ठिकठाक पार्नु पर्ने रहेछ त, अनि पो त्यो समग्र स्वास्थ्य हो त भन्ने कुरालाई पनि त्यो स्वीकार गरेको छ। र मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य पनि सँगसँगै लैजानुपर्छ, अनि मात्रै मान्छे चाहिँ समग्र होलिस्टिक हेल्थ चाहिँ उसको बन्छ भनेको छ। कसरी यो कुरालाई यहाँको जुन अब क्लिनिक पनि छ यहाँको, यहाँ चाहिँ यसको अभ्यास गर्नुहुन्छ, यहाँको पेसै यही हो, कसरी यो सबै होलिस्टिक हेल्थलाई चाहिँ यो जुन चिकित्सा विज्ञानभित्रमा सँगसँगै कसरी समेटेर लैजान सकिन्छ अथवा के प्लान छ डाक्टर साहब?
हजुर, अब यसमा कस्तो छ भने डाक्टर जसको लागि चाहिँ मान्छेहरू भगवान् पनि भन्छन्, अब भगवान् आफै अस्वस्थ छ भने अरूलाई कसरी स्वस्थ बनाउन सक्छ? त्यही भएर पहिला आफू स्वस्थ हुँदै हामीले अरूको स्वास्थ्यको लागि हामी माध्यम बन्दैछौँ। यसमा हामी यो चारैवटा यो फिजिकल, शरीर, मन, भावना र चेतनाकै रूपमा हामी काम गर्ने सिलसिलामै अगाडि बढिरहेका छौँ।
शरीर,
यसमा हामीहरूको जसलाई औषधि गर्दा गर्दा वाक्क भइसक्नुभयो अथवा जो चाहिँ कुनै क्रोनिक बिरामीले गर्दा एकदमै विक्षिप्त हुनुहुन्छ, जस्तो क्यान्सर भयो, लामो समयसम्म एउटै बिरामीले गर्दा दीर्घ रोगहरूबाट जो एकदमै विक्षिप्त हुनुहुन्छ उहाँहरू त एउटा हुनुहुन्छ नै।
दीर्घ रोगहरू,
त्यो सँगसँगै हामीहरूको जीवनशैली अहिले यतिसम्म बिग्रदो अवस्थामा अगाडि बढिरहेको हामीले पाएका छौँ। हाम्रो अनुभवले पनि कस्तो बताएको छ भने भर्खरको स्कुल जाने बच्चाहरू, युवा अवस्थाका बच्चाहरू जो 13 वर्षदेखि लिएर एउटा भर्खरको युवा अवस्था हो नि, यो अवस्थामा त्यो उमेरको जोस जाँगर हुनुपर्छ नि त बच्चाहरूमा।
त्यो एनर्जी छैन,
अहिले त्यो एनर्जी छैन। अहिले कस्तो देखिन्छ भने भर्खरको 16 वर्षको बच्चाभित्र 90 वर्षको एउटा आलस्यता आएको जस्तो त्यति बेलाको, किनकि शिथिलता।
त्यो वृद्ध शिथिलता,
तर योगले त अझ 90 वर्षको मान्छेलाई पनि अझ उजागर बनाएर 16 वर्षको जस्तो बनाइदिँदो रहेछ र उल्टो भएको छ यहाँ। त्यो देख्दाखेरि हामीले अहिले त्यस्ता भर्खरका कलिला बच्चाहरूले एन्टिडिप्रेसेन्टहरू खाएको, उनीहरू विक्षिप्त भएको, उनीहरूलाई यो जीवनदेखि नै वाक्क लागेर जीवन देखेर नै पर जान चाहने चेष्टाहरू गरेको पनि हामीले पायौँ। यो देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ।
क्युरियोसिटी छैन होइन, जस्तो जोस जाँगर पनि छैन, केही गरौँ भन्ने पनि छैन,
हजुर छैन, जोस जागर सबै हराएर जस्तो उहाँहरूमा त्यो नै साहसै भयावह अवस्था छ।
भयावह छ, भयावह छ, भयावह अवस्था।
त्यति बेलादेखि लिएर पूजनीय उमेरका 70 वर्षका बुवाहरूलाई पनि अब त्यो एउटा आशीर्वादले आफू एउटा त्यो पूजनीय एउटा प्रभावशाली बनेर अरूलाई आशीर्वाद दिने उमेर हो नि, उहाँलाई पनि एउटा त्यो छैन, गुनासोले भरिएको एउटा जीवन छ।
गुनासोले भरिएको, के नपुग्या के नपुग्या जस्तो होइन।
त्यसले गर्दा शरीरमा कतै दुखेको छ, कतै के भएको छ, परिवारले पुरै चेकअप गराइसक्यो, ठिक भएको छैन, र पनि मन शान्त छैन, खुसी छैन, स्वस्थ छैन। भनेपछि यो ठाउँ, यो कुरा त फेरि बाहिर देखिरहेको छैन, बाहिरबाट हेर्दाखेरि मान्छे ठिकठाकै देखिन्छ। भनेपछि यो ठाउँमा काम नगरी नहुने अवस्था आएको छ र यसमा चाहिँ हामीहरू अगाडि बढ्दैछौँ र हामीले अब यो जुन कुरा देखिएको छैन यो कुरालाई अब प्रष्ट रूपमा हामीले अगाडि ल्याउनुपर्छ, किनकि मान्छेले जे कुरामा पनि प्रमाण खोज्छ हैन। त्यो कुराको लागि हामी अब हाम्रा त अहिलेसम्मको अनुभवमा, हजुर रिसर्चको पनि छ हजुर।
के रिसर्चको प्लान छ कि के डाक्टर साहबहरूको?
अब यसमा अहिलेसम्मको अनुभवमा धेरैजनाहरूको अनिन्द्रामा गएका बिरामीहरू, यस्ता डिप्रेसन एन्जाइटी भएकाहरू पनि जो औषधि गर्दा गर्दा एकदम निराश भइसकेकाहरू पनि अहिले खुसी भएको यो धेरै नै प्रयोगात्मक रूपमा हामीहरूले थुप्रैको अनुभव पाएका छौँ र यसले हाम्रो हौसला धेरै बढाएको छ। र हामी अहिले बच्चाहरूको लागि पनि स्कुल स्कुलमा गएर हामी काम गरिरहेका छौँ कि कसरी उहाँहरूलाई उहाँहरूको भित्रको त्यो हराइसकेको जोस जाँगरलाई हामी फेरि फर्काउन सक्छौँ। 16 वर्षको उमेरको मान्छेकोमा त्यो 16 वर्षकै जोस जाँगर, त्यो इच्छा उमङ्गहरू आउनु पर्यो नि। हाम्रो युवा पिँढी नै यसरी अहिले शिथिल भयो भने देशको के हालत होला, यस्तो छ।
त्यसै पनि देशको हाम्रो यस्तो छ, हामीलाई त धेरै ऊर्जा शक्ति इच्छा शक्तिको जरुरी छ।
एक्ज्याक्टली
अब यो ध्यानले मात्रै ल्याउन सक्छ जस्तो लागिरहेको।
ध्यानले त, किनकि अरू कुराहरू त अब यति धेरै आधुनिकता बढिसक्यो, यति धेरै विकास भइसक्यो, खै त म त्यो अनुसारले बढेको अनुसारले त हामीहरूको मनभित्र पनि त्यस्तै उत्साह उमङ्ग बढ्नुपर्ने नि, खुसी त्यसरी नै बढ्नुपर्ने।
मानिस पनि खुसी बढ्दै जानुपर्ने हो नि होइन?
16 वर्षको मान्छेकोमा त्यो जोस जागर हुनुपर्ने नि हजुर, खै त त्यो जति हामीहरूको यो डिजिटल वर्ल्डमा जति प्रगति भएको छ
भौतिक सुख सुविधा बढे सँगसँगै हाम्रो जुन एउटा व्यक्तिको ऊर्जा, जोस, जागर, खुसी पनि बढ्नुपर्ने हो नि होइन?
बढ्नुपर्ने, तर कस्तो विकराल अवस्था छ त्यो, झन् त्यो ठ्याक्कै बन्द भएको छ।
छैन बढेको।
भनेपछि हामीले यसैमा काम गर्नु छ र यो कुरा
काम चाहिँ धेरै देखिन्छ जस्तो लागिरहेको छ डाक्टर साहब। कस्तो भने जुन ध्यानको साधना अभ्यास गरिन्छ नि, यति धेरै ग्याप, यति धेरै काम गर्नुपर्ने क्षेत्रहरू देखिन्छ।
हजुर सूक्ष्म रूपमा हामीले अगाडि बढ्नु छ। कता जुन कुरा देखिएको छैन त्यो नदेखिएकै कुरामा हामी प्रवेश गर्नु छ।
गुरुदेवले पनि भन्नुहुन्छ नि, सूक्ष्म कुरा नदेखिने कुरामा बढी शक्ति हुन्छ, ऊर्जामा झन् धेरै शक्ति हुन्छ, शरीरभन्दा मन अझै शक्तिशाली हुन्छ, मनभन्दा भावना अझै हुन्छ, भावनाभन्दा चेतना अझै हुन्छ भन्नुहुन्छ नि।
हजुर त्यही चेतनाको तहसम्म अब हामीहरूको त कुनै नीति नियमहरू त्यस्तो बनेको छैन, जो कि हामीले बच्चाहरूलाई त अब सानै बेलादेखि नै यो योग प्राणायाम र ध्यानको जरुरत छ, अति आवश्यक जरुरत छ। यो हाम्रो पाठ्यक्रमहरूमा होइन नि।
रोग लागोस् भनेर पर्खिने होइन नि त, रोग लाग्नुभन्दा अगाडि नै स्वस्थ बन्ने, आयु आरोग्यता बढाउने गरी काम गर्नुपर्ने जरुरी देखिएको छ।
त्यही काम हामीहरूले एक्ज्याक्टली हामीहरूले रोग लागेर त्यो रोगलाई कुरेर त्यसको समाधान गर्ने होइन। अब हरेक डक्टरहरूकोमा पनि एउटा जिम्मेवारी थपिएको अनुभव हामीले गरेका छौँ कि हामीले उहाँहरूलाई उहाँहरूको जीवनशैली परिवर्तन गर्ने, उहाँहरूको जीवनशैलीमा नै कसरी आफूभित्रकै ऊर्जा, आफ्नो श्वासलाई चिन्ने, आफ्नो ऊर्जा जुन आफ्नो व्यक्तित्वमा छ, आफैभित्र भएको 7वटा ऊर्जालाई कसरी चिन्ने, आफ्नो व्यक्तित्वमा कति धेरै शक्ति छ त्यो कुरा त आफूभित्रको खजानालाई बिर्सेर हामी त यताउता खोज्दैछौँ। हरिणले आफ्नो सुगन्धलाई खोज्नको लागि भौतारिएको जस्तो भइरहेको छ, कस्तुरीले त्यस्तो भइरहेको छ भने यो कुराको अगाडि चाहिँ हामी अब स्वास्थ्य क्षेत्रका जति पनि डाक्टरहरू छौँ हामीहरूले पनि यो पहिला ज्ञान आफूले पनि अनुभव गर्दै त्यस पछाडिबाट जुन विक्षिप्त अवस्थामा भएको यो अहिलेको विकराल अवस्थालाई चाहिँ हामीले अगाडि यसलाई चाहिँ रोकथाम गर्नु अति जरुरी छ।
कस्तुरी
र त्यसमा चाहिँ यो हामीहरूको स्वास्थ्यमा पनि योग प्राणायाम ध्यानलाई विशेष किसिमले अगाडि बढाउनुको लागि चाहिँ साथसाथै हामीहरूको एमबिबिएस अथवा हामीहरूको स्वास्थ्यसँग सम्बन्धित विभागहरूमा पनि यो गएर, किनकि
चक्र विज्ञान त सबैले गर्नुपर्छ जस्तो लाग्छ। ऊर्जा, आफ्नो शरीरको ऊर्जालाई चिन्न, आफ्नो सफ्टवेयरलाई चिन्न, मलाई केले चलाइरहेको छ भन्ने कुरा चिन्न, स्वास्थ्यमा के तत्त्वको प्रमुख हात हुन्छ भन्ने चिन्नका लागि पनि हरेक मेडिकल फिल्डमा काम गर्ने व्यक्तिहरूले आफ्नो ऊर्जालाई चिन्नु जरुरी छ। शरीरका जे तत्त्वहरूले बनेको छु म, ती चिजहरूलाई, त्यो सूक्ष्म तत्त्व, देखिने भौतिक तत्त्व त उहाँहरूले भलिभाँति पढ्नु भएको हुन्छ, चिरफार गरेर हेर्नु पनि भएको हुन्छ। त्यसलाई हेर्नु चाहिँ अनुभूति गर्नु जरुरी छ, किनभने यो भित्र अर्कै संसार छ भन्ने यहाँले भन्नुभएको थियो।
जस्तो हामीहरू एक दुईजना डाक्टरहरू मात्र भएर हुँदैन। अब हजुर थुप्रैजना डाक्टरहरू जति छौँ हामीहरूले पनि यो कुराको अनुभूति गर्नुपर्दो रहेछ।
नर्स पनि अथवा मेडिकल स्वास्थ्यकर्मी भनौँ न, स्वास्थ्य
सबैजना स्वास्थ्य सबैको जीवनमा यो अति अति आवश्यक छ। र हामीहरूले चाहिँ जस्तो यो बाहिर जुन फिजिकल बडीको बारेमा मात्रै जानेका छौँ, त्योभन्दा भित्रको पनि अर्को संसार।
फेरि लाग्ला नि त डाक्टर साहब। अब जस्तो के भने म त डक्टर छु, बिजी छु, व्यस्त छु क्लिनिकमा, आफ्नो काहीँ अन्त नर्सिङ होममा, अनि मैले चाहिँ कसरी त्यसलाई गर्ने त, कसरी म्यानेज गर्ने त? के अब फेरि कतिहरू त्यो डेडलाइन दिया हुन्छ होइन, तपाईँको यति अपरेसन छ, यसले चाहिँ आउनु, कतिको त महिनौसम्म त्यो बिरामी जाँच्ने राख्या हुन्छ। अब त्यसलाई सबैलाई छोडेर यो त फेरि आफैभित्र प्रवेश गर्ने, आफैलाई चिन्ने भएकोले धेरै बाहिरी कुराहरूलाई पनि केही समयको लागि थाती राखेर आफूभित्र प्रवेश गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ। यो कसरी एउटा व्यस्त पेसामा भएको व्यक्तिले योलाई कसरी म्यानेज गर्ने होला? यो केही अलिकति कसरी डाक्टर साहब र यहाँले गरिरहनु भएको छ त्यसलाई अलिकति सेयर गर्नुभयो भने अरू साथीहरूलाई पनि मद्दत हुन्छ। र अर्को कुरा डाक्टर साहब कति भाग्यमानी पेसामा हुनुहुन्छ भने नि, मानिलिउँ यहाँनिर कर्मचारी उभ्याइएको छ, एउटा लाइनमा चाहिँ कर्मचारी, नेता, वकिल, प्राध्यापक अनि अलि पल्ला छेउमा डाक्टर हुनुहुन्छ भने यहाँ मानिसहरू छन् भने पहिले दौडेर चाहिँ त्यो डाक्टरकोमा जान्छ, डाक्टर साहब मेरो घुँडा दुखेको छ, मेरो टाउको दुखेको छ। त्यो कसैलाई अरूले हेर्दैन, नोटिस पनि गर्दैन, गन्दैन, डाक्टरतिर चाहिँ आकर्षण हुन्छ क्या। त्यति सुन्दर पेसामा हुनुहुन्छ यहाँ, त्यति सेवा गर्ने मानिसहरूलाई एकदम नजिकिने पेसामा हुनुहुन्छ कि कसरी त्यो व्यस्त डाक्टरहरूले, स्वास्थ्यकर्मीहरूले कसरी यहाँ जीवन विज्ञानमा आएर त्यो आध्यात्मिक अनुभूति लिने होला त?
हजुर, यसको लागि चाहिँ सबैभन्दा पहिला अरूभन्दा पनि मेरो आफ्नै श्रीमान, उहाँ अब व्यस्ततामा अब उहाँलाई के भन्ने, प्रोफेसर डक्टर, उहाँ बिहान 5 बजेदेखि 8 बजेसम्म अहोरात्र सेवामा समर्पित हुनुहुन्थ्यो।
प्रोफेसर डाक्टर
म त पर किन जानु, आफ्नै घरको मैले देखेको छु व्यस्तता। र उहाँ त्यसरी जाँदाखेरि उहाँले अहिले 2 छाक खान थालेको भर्खरै 4-5 महिना मात्रै भयो हजुर है। किनकि त्यसरी बिहानदेखि गएको मान्छे एकैचोटि बेलुका हुने, आफ्नै बिरामीहरू, आफ्नै अपरेसन, आफ्नै त्यही दुनियाँमा हुनुहुन्थ्यो। र पनि घर फर्किँदाखेरि एउटा त्यो पैसा पनि कमाइएकै छ, हरेक कुराहरू मान सम्मान पाइएको छ, तर खै त मनभित्रको खुसी चाहिँ किन त्यस्तो थिएन त? उहाँ घरमा आउँदा पनि उहाँको मुहारमा त्यो शान्ति मिल्दैन, थकान, त्यस पछाडि कता कता केही कुरामा अझै सन्तुष्टि नभएको जस्तो, केही कुराहरूले आफूलाई पिरोलिरहेको, यो थुप्रै समस्याहरू उहाँमा देखा पर्थ्यो।
थकी थकान,
र त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ अनुभव हुन्थ्यो, अब यो सबै भौतिक कुराहरूले सबै कुरा त दिँदैन रहेछ, नभए त त्यो खुसी पनि मिल्नु पर्थ्यो। त्यो हुँदाहुँदै हामीहरूको कस्तो छ भने हरेक ठाउँमा केही न केही कुराले गर्दा यो आध्यात्मिक कमीले नै गर्दा होला है, एकअर्काको कुरालाई हामीले अहिलेको नजरले हेर्दाखेरि चाहिँ हामीले माया गर्छौँ, कसैलाई केही असुविधा छ भने त्यो सुविधाको लागि पनि हामी सबैजनाले सहयोग गर्छौँ। यसले गर्दा के हुन्छ भने कोही पनि दुःखमा परेको देख्नै सकिँदैन। हरेक कुराहरूले गर्दा असन्तुष्टि आएको थियो। त्यसले गर्दा उहाँको एउटा शरीरमा नै एउटा डिप्रेसन जस्तो, अलिक एन्जाइटी जस्तो, ब्लड प्रेसर हाई भइरहेको जस्तो, त्यो सबै कुराहरू उहाँकोमा पनि देखेँ।
एउटा चिकित्सकै अस्वस्थ छ भनेपछि उसले अरूलाई स्वस्थ बनाउन के सुझाव देला त?
एउटा चिकित्सक नै अस्वस्थ, ल सुन्नुहोस्। अनि त्यस पछाडि चाहिँ कस्तो हुँदै गयो, एउटा मानसिक समस्या त्यो थियो। उहाँ 10 किलोमिटर जति वकिङ त गर्नुहुन्थ्यो, त्यो वकिङ मात्रैले, फिजिकल एक्सर्साइज मात्रैले त त्यो खुसी नै ल्याएनछ। अनि एक दिन चाहिँ उहाँले, अब म चाहिँ प्रशिक्षक भएर त्यो गरिराख्दा हाँसेर अरूसँग त्यो गरिराखेको देख्दा देख्दै उहाँलाई पनि त्यसरी नै रमाउन मन लाग्यो र उहाँ पनि जीवन विज्ञान आउनुभयो।
के होला यसको राज?
हजुर,
किन उमा यहाँ चाहिँ किन खुसी भइरहेछौ?
म चाहिँ जागिर छोडेर घरमा बुवा मुवाको सेवा गर्दै, आफ्नो बच्चा त्यो गर्दै, म एउटा घरमै गृहस्थीको रूपमा बस्दै, तर म एकदमै खुसी हजुर, किनकि म मेरो साथमा जीवन विज्ञान थियो र म प्रशिक्षक भइसकेको थिएँ। त्यो खुसी मेरोमा एउटा कस्तो भने कुनै कारण बिनाको खुसी हजुर। त्यो देखे पछाडि उहाँ आउनुभयो चक्र विज्ञान गर्नको लागि। त्यो 7 दिनले मेरो श्रीमानको जीवनमा नै चेन्ज ल्याइदियो हजुर। त्यो 7 दिन पछाडिको चक्र विज्ञान पछाडि बिचैमा पनि उहाँले यो प्रयोग हस्पिटलमा गर्नुभयो। एउटा बिरामीको यसरी नै अपरेसन गरिसकेको बिरामीको ब्लड प्रेसर एकदमै बढेको बढै हुँदाखेरि उहाँले आफूले सिकेको यो विधि अलिकति भए पनि उहाँलाई गरेर त्यो एउटा आश्वासन, एउटा त्यो ध्यानको सानो एउटा बाछिटा जस्तो मात्रै पनि पार्दाखेरि, त्यो एउटा सानो त्यो गर्दाखेरि पनि त्यो ब्लड प्रेसर बिस्तारै कम भएर त्यही दिन हामीले आइसियुबाट बिरामीलाई वार्डमा सिफ्ट गरेको प्रयोग पनि उहाँले आफैले गर्नुभयो। त्यो एउटा धेरै ठुलो परिवर्तन पाउनुभयो र यो 7 दिनले हाम्रो जीवनमा नै ठुलो परिवर्तन ल्याइदियो र मेरो एउटा प्रोफेसर डक्टर नै चेन्ज भएर एउटा साधक बन्नुभयो। र अहिले कस्तो देखिन्छ भने हजुर, व्यस्तता त्यस्तै छ, अझ त्योभन्दा बढी व्यस्त छौँ, तर मुखको मुस्कान घटेको छैन र शरीरको यो चाहिँ जुन जोस जाँगर यो घटेको छैन। ल हेर्नुहोस्, अहिले बिहान 3 बजेदेखि नै उठेको हो, घाँटी मेरो यस्तो भइरहेछ र पनि भित्रको जोस जाँगर घटेको छैन हजुर। र उहाँ पनि यसरी नै हामी अझ 3 बजे उठ्छौँ हामी र यसरी नै दिनचर्या बित्छ र 8 बजे यसरी नै फर्किँदाखेरि त्यो थकानको महसुसै छैन। र अझ हामी बिरामीसँग जति पनि समय बिताउन तयार छौँ, उहाँहरूलाई यो आफूले पाएको आनन्द हामी भनिरहेका हुन्छौँ र त्यही भएर यति फरक छ यो आध्यात्मिक जीवन। र
डाक्टर साहब, मेरो पनि अनुभव के भने जब हामी ध्यानको अभ्यास गर्न थाल्यौँ, ऊर्जा ध्यान गर्न थाल्यौँ, जीवन विज्ञानका विधिहरू, यहाँका कोर्सहरू गऱ्यौँ नि, नचाहिने चिज घट्या छ। जे जे हामीलाई चाहिन्थ्यो, जे जे हामीलाई खुसी, स्वस्थ, प्रेमल, शान्ति र आनन्दले भरिने, भराइदिने चिजहरू, हामीलाई एकदम अनुशासित बनाउने, एकदम समय व्यवस्थापन गर्न सक्ने, हरेक कुरामा क्ल्यारिटी ल्याइदिने, सबै एकदम समाधानहरू आउने, त्यस्तो खालको कुराहरू चाहिँ बढाइदिएको छ। त्यो जुन चिजले हामीलाई समस्याग्रस्त बनाउँथ्यो त्यो चाहिँ घटाइदिएको छ, अरू कुरा बढाइदिएको छ। अनि कस्तो हुँदो रहेछ भने कतिजनालाई लाग्छ कि म मेरो त्यता ध्यान गर्नतिर लाग्दाखेरि मेरो पेसामा पो असर पर्ने हो कि, मेरो परिवारको सम्बन्ध पो बिग्रिने हो कि अथवा भन्ने खालको लाग्छ नि, होइन रहेछ। मेरो आफ्नो अनुभव पनि झन् राम्रो सम्बन्ध परिवारमा त कति राम्रो राम्रो, झन् राम्रो सम्बन्ध हुने,
सारा अब कस्तो भएको छ भने सारा गुनासाहरू मेटिएका छन् र जसबाट हामी कहिलेकाहीँ त्यो हुन्छ नि कसैसँग गुनासोहरू थियो भने उहाँहरूलाई नै अहिले कस्तो धन्यवाद दिन मन लाग्ने अवस्था, त्यो एकदमै त्यो जुन समस्याबाट हामी आयौँ त्यही समस्यालाई नै अहिले चाहिँ नमन गर्न मन लाग्छ।
कृतज्ञताको भाव, धन्यवादको भावले भरिने
त्यो समस्या जसबाट हामी विक्षिप्त भएको छौँ, जसले हामीलाई सताएको छ भन्ने हामी फिल गर्थ्यौँ, उहाँहरूलाई हामी अहिले बार बार सम्झेर प्रणाम गर्छौँ, किनकि त्यो नभएको भए हामी यहाँसम्म कसरी पाउँथ्यौँ।
संसारै अर्को हुन्छ कि क्या हो डाक्टर साहब। यो फुल पनि जुन अब अलिकति केही अज्ञानतामा, अन्धकारमा, समस्यामा हुँदा त्यो फुलको रङ पनि अलि धमिलो देखिने, यो आकाश पनि अलि धमिलो धमिलो छ कि जस्तो लाग्ने होइन। जब एउटा आफ्नो ध्यान गरेर आफ्नो हृदयको गहिराइमा पुगिन्छ त्यो फुल पनि अर्कै लाग्न थाल्छ, अलि सुन्दर, अलि चम्किलो हो कि क्या हो, यो आकाश पनि अलि खुलेको हो कि क्या हो, त्यो चन्द्रमा पनि कति शीतल छ भने जस्तो, सूर्य उदयको पनि याद हुने, यो सारा प्रकृति फेरि फेरि याद हुने। घर मात्रै होइन, एउटा आफूलाई पनि सुन्दर भएको अनुभव हुने, परिवार पनि सुन्दर बनाउन सकिने, कार्यालय पनि त्यस्तै बनाउन सकिने। वास्तवमा समाजलाई आफूलाई सुधार्ने र समाजलाई सुन्दर बनाउने उपाय भनेको अध्यात्म रहेछ, अध्यात्म रहेछ। र अध्यात्ममा नआइकन मान्छेले अन्तत बिना कारणको खुसी, त्यो परम स्वास्थ्य, त्यो आरोग्यता, त्यो हार्दिकता, त्यो कृतज्ञता नपाउने रहेछ अन्तबाट चाहिँ। किनभने अन्तमा चाहिँ केही प्राप्तिको चाहना, कारण चाहिने रहेछ बाहिरी संसारको दुनियाँमा। तर आध्यात्मिक दुनियाँमा, यही संसारमा रहेर आध्यात्मिक दुनियाँमा चाहिँ ती सबै कुराभन्दा पनि अलिकति माथि उठेर प्रेम, खुसी, शान्ति, आनन्द भन्ने जस्ता सद्गुणहरू, जुन चाहिँ प्रकृतिका गुण हुन्, जुन चाहिँ ईश्वरका गुण हुन्, जो सद्गुरुका गुण हुन्, ती गुणहरूलाई चिन्ने अनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने अथवा त्यो ध्यानबाट त्यो प्राप्त हुने पो हुँदो रहेछ कि क्या हो। सबै कुरा सुन्दर जस्तो लाग्ने।
अहिले चाहिँ अरूहरू पनि खुसी भएको देख्दा, अरूहरूको जीवनमा पनि परिवर्तन आएको देख्दा, अरूहरू पनि स्वस्थ भएको देख्दा र उनीहरूले पनि खुसी भएर पहिला समस्या लिएर रुँदै रुँदै आउनेहरू अब पनि रुन्छन्, तर खुसीको आँसुले, म त मेरो जीवनमा यस्तो परिवर्तन आयो, म यति खुसी भएँ, म यस्तो स्वस्थ भएँ, परिवार यस्तो भयो, जीवन यस्तो भयो भनेर त्यो उहाँहरूको खुसीको रिफ्लेक्सन पनि हामीमा आउँदो रहेछ। र यसको यो शब्दमा वर्णन गर्न नसकिने खालको एउटा
रोग मात्रै कहाँ सर्छ त, स्वास्थ्य पनि त सर्छ नि त, खुसी पनि सर्छ नि त, खुसी सर्छ, खुसी सर्दो रहेछ।
त्यही त खुसी सर्दो रहेछ। त्यही भएर यो कुराको अनुभूति गर्नु छ भने हजुरहरू पनि सबैजना ढिलो नगर्नुहोस् र यो अनुभूति सबैलाई हुनुपर्छ। यो हामीहरूको परापूर्वकालदेखि आएको यो जुन हामीहरूको सम्पत्ति भनेको यो योग प्राणायाम ध्यान हो र यो हाम्रो सारा देशभरिका नागरिकले, अझ हाम्रो नेपाल त यो कुराले सिँगारिनुपर्छ, योग प्राणायाम ध्यानको श्रृङ्गारले सिँगारिनुपर्छ।
गुरुदेवले भन्नुभएको छ नि, यो नेपाल योग भूमि तपोभूमि हो, यसको ज्ञान यहीँबाट उदय भयो।
हजुर,
यदि तिमी नेपाली भएर ध्यान गरेनौ भने तिमी नेपाली हुनुको फाइदै लिएनौ भन्नुभएको छ। कस्तो रमाइलो लागिरहेछ त्यो कुरा मलाई।
यही कुरा हामीबाट यो कुरा चाहिँ हामीले अरूलाई पनि बाँड्न सकौँ, विदेशी मुलुकका विदेशीहरूलाई पनि, फरेनरहरूलाई पनि यो दिन सकौँ। यो हाम्रो यो दिने हो हामीले। र यसको लागि चाहिँ ढिलो नगरिकन हाम्रा जति पनि निकायहरू छन् उहाँहरूले पनि यो कुराको बारेमा प्राथमिकता दिँदै हाम्रा बालबालिकाहरूदेखि लिएर वृद्धसम्म सबैको पूर्ण स्वास्थ्यको लागि यो कुरामा पनि ध्यान दिए अझ राम्रो।
कहाँ जोडिने भन्ने फेरि प्रश्न आउला नि त। अब हामीले त गरौँ जोड्यौँ भन्यौँ। जीवन विज्ञानको वेबसाइट छ www.jeevanvigyan.org मा जानुभयो भने त्यहाँ प्रयोगशाला भन्ने छ। प्रयोगशाला भनेको योग ध्यान प्राणायामको अभ्यास हुने ठाउँलाई प्रयोगशाला भनिन्छ। त्यहाँ चाहिँ देश विदेशका नेपालभित्र रहेका अनलाइन भौतिक सम्पूर्ण प्रयोगशालाहरूको त्यहाँ ठेगाना छ, समय छ, सम्पर्क व्यक्तिहरूको नम्बर पनि छ। त्यहाँ गएर यहाँहरू हरेक दिन करिब 90 मिनट दैनिक योगाभ्यास प्राणायाम ध्यान गर्न सक्नुहुन्छ। ऊर्जा ध्यान भन्छौँ हामी त्यसलाई। त्यति मात्र होइन, अलिकति लामो अझै गहिरो अनुभूति लिन्छु म, मेरा जीवनका मेरा ऊर्जाहरूलाई म चिन्छु भने चक्र विज्ञान कार्यक्रममा भाग लिन सक्नुहुन्छ। त्यो चाहिँ जीवन विज्ञानको वेबसाइटमा यहाँले सेड्युलहरू देख्नुहुन्छ। आफ्नो त्यो सेड्युलमा आफ्नो समय निकालेर, अब ढिला गर्नु हुँदैन, समय निकालेर आफ्ना लागि लगानी, त्यो मैले पाउने खुसी शान्तिबाट वञ्चित नबनौँ, छिटोभन्दा छिटो आफू यो अभ्यास गरौँ। यहाँले त्यस पछाडि यहाँले आफै थाहा पाउनुहुन्छ, हामीले धेरै कुरा भन्नै पर्दैन। डाक्टर साहब, कति सुन्दर आज कुराकानी गर्न पाइयो, खुब मिठो सत्सङ्ग भयो, अझै धेरै बेर कुरा गरिराख्न पनि मन लागिरहेको छ। खुब आनन्द आयो मलाई त यहाँसँग कुरा गर्न पाउँदाखेरि। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
यो हामीहरूको मौका मिलेको, यो मौका हामीलाई पाएकोमा धेरै आभार व्यक्त गर्छौँ हामी। यो साधक संवादको माध्यमबाट हामी जीवन विज्ञान परिवारलाई धन्यवाद दिन चाहन्छौँ।
भर्खरै तपाईहरूले दुई साधक बीचको अन्तरसंवाद हेर्नुभयो, जसमा उहाँहरूले आफ्नो जीवनको अनेकौं भोगाई र अनुभवहरू बाँड्नुभयो। साधक संवादको अर्को संस्करणमा अन्य साधकहरू बीचको अन्तरसंवाद लिएर अवश्य नै आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। सदैव खुसी रहनुहोस्, सदैव स्वस्थ रहनुहोस् र सदैव मस्त रहनुहोस्। हरि ओम।